हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज मैले एउटा एकदम एकदम तागतवर जडीबुटीको कुरा गर्दैछु। यो जो हामीले कुचो बनाउनलाई कुचो बनाइन्छ नि, यसको महत्त्व हेर्नुहोस्, यसको महत्त्व बुझ्न सकिन्छ। यो तपाईँले चिन्न पर्ने के हो भनेर कुचो बनाइन्छ नि, खौरेटो कुचो, यसको जरा, यसको यो पात यति तागतवर जडीबुटी हो। तपाईँले हेर्न सक्नुहुन्छ है, हाम्रो देशमा कति कति छ भनेर। यसलाई हामीले सदुपयोग गरेको छैनौँ। र मैले त लगभग अचेल यो खान लागेको छु जरालाई उखालेर है, हेर्न सक्नुहुन्छ। यो यति तागतवर हो, यो यति तागतवर हो यो दबाई। यसको बारेमा तपाईँहरूले यो जरा अनि यो पात यो थिचेर एक गिलास बनाएर डेली खानुभयो भने 40 क्रस भएकोले यति तागत दिन्छ, यति तागत दिन्छ कि हजुरहरूले सोच्न पनि सक्नुहुन्न। यस्ता चिज छ, तर हामीले जानेका छैनौँ, सदुपयोग गरेका छैनौँ है। हेर्नु त यहाँ कति छ, यहाँ एउटा बाटाको दृश्य देखाएको छु मैले। यति छ, यति छ, हर आँगनमा, हर नेपालीको आँगनमा छ, हर चिजको दबाई यो देशमा छ। र यसको मेन दबाई भनेको तपाईँहरूले यसको जरा, त्यसको जरालाई यसलाई उखालेर त्यसको जरा धोएर थिचेर हेर्न सक्नुहुन्छ। यसको जरा जो हुन्छ नि, यो मैले अस्ति लिएर आएको थिएँ। यो जरालाई थिचेर तपाईँहरूले खाए पनि, थिचेर पानीमा पानी बनाएर खाए नि भयो, होइन थिच्ने टाइम छैन भनेदेखि यसको जो नसा छ, यो जरा छ जो, यसलाई जरा भनिन्छ। यसलाई यसरी काटेर धोएर तपाईँले चबाए पनि तपाईँहरूको शरीरमा 100वटा बिरामीको उपचार हुन्छ। तपाईँको तागत नआउने, नसा सम्बन्धी है। यो जराहरू मैले खाइरहेको छु, 2-3 दिन भयो मैले नै खाएको सुरु गरेको। र हेर्न सक्नुहुन्छ त्यसको त्यो दबाईको त्यो उसको जरा, यसलाई मजाले धुने र यसलाई अब थिचेर खाए पनि भयो। यदि थिच्ने ढुङ्गो यताउता छैन भने यसलाई धोएर मजाले चबाएर खाए पनि भयो है। दिनमा एकचोटि, दुईचोटि, एकचोटि। यसको रहस्य धेरै ठुलो छ, नजानेर हो। जानेदेखि हाम्रो देशमा आँगन आँगनमा दबाई छ, आँगन आँगनमा हामीलाई क्यान्सरको पनि दबाई छ हाम्रो देशमा, हर चिज हाम्रो देशमा छ। अब हामीले खौरेटो भनेर जुन चिजलाई घृणा गरिन्थ्यो त्यसको दबाई हेर्न सक्नुहुन्छ। जराको पातको पनि दबाई हुने छ, त्यसको डाँठ पनि दबाई हुने छ, हर चिज त्यसको फुल पनि दबाई हुने छ। र यसको यति तागत आउँछ, यति तागत आउँछ, यसको तागत वरदान, भगवानको वरदान दिनुभएको छ भगवान्ले कि यो तागत यति तागत दिन्छ कि पेटका रोगहरू 100वटा बिमारीका दबाई हो यो जडीबुटी भनेको कस्तो हुन्छ भन्ने कुरा अब हजुरहरूलाई थाहा छ। र मैले यसको विषयमा मैले जति पनि जानी, यो एउटा ठुलो अमूल्य दबाई हो र धन्यवाद भन्न चाहन्छु। यो दबाईलाई हामीले भरिसके हामीले आयुर्वेदिक दबाई नै युज गरौँ, आफ्नो आँगनमा भएका चिजहरू अल्छी नगरौँ, ट्याब्लेटहरू दबाईहरू लिएर आएर बजारका दबाई खानभन्दा हामी बिमारी नै नहुँदा पनि कहिलेकाहीँ यस्ता यस्ता चिजहरू मुखमा राख्ने चबाउने गर्दा पनि धेरै राम्रो हुन्छ।
लुगा लगाएर
र मैले अन्य कुराहरूको पनि अब मैले भिडियोहरू बनाउने छु, केबाट के हुन्छ, कस्तो हुन्छ तपाईँले चिनिसक्नुभयो होला, कमेन्टमा भन्नुहोला।
नाम थियो।
र यो दबाईहरू खाइरहनुहोस्, तपाईँहरूको शरीरलाई कमजोरी गराएको छ भने तागत आउनेछ, तपाईँहरूको पेटहरू सम्बन्धी धेरै राम्रो हुनेछ, ग्यास सम्बन्धी तपाईँका हर कुराहरूमा हर कुराको दबाई हुन्छ यो।
रक्षालाई फोन गर्थ्यो, रक्षाले अघि रक्षाले फोन गर्थ्यो, अहिले रक्षाले फोन गरेको।
अनि अरू अरू पनि मैले देखाउने छु। लीलावती झारको अब पार्ट 2 मा लीलावती यो।
लीलावती झारको पनि मैले भिडियो बनाउने छु। अनि हर ग्यास्ट्रिकका दबाईहरूको बारेमा मैले भिडियोहरू बनाउने छु, हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, हर ठाउँमा यो पुग्न सकोस्। हामी नेपालीले त्यति परिपाठ मिलाएर बोल्न नजाने पनि मैले पनि यसको बारेमा किताब पढेको छु। किताब आयुर्वेदिक दबाई भनेर तपाईँले उसमा प्ले स्टोरमा गएर डाउनलोड गर्न पनि सक्नुहुन्छ यदि सिक्ने इच्छा हुनुहुन्छ भने है। त्यसमा धेरै किताबहरू छन्, तर मैले तपाईँलाई एउटा स्क्रिनसट गरेर मैले देखाउने छु है, थम्बनेलमा हाल्नेछु, त्यो डाउनलोड गर्नुहोला। त्यसमा धेरै कुराहरू छन्, धेरै कुराहरू लेखिएका छन्, हर बिरामीको इलाज दबाईको बारेमा लेखिएको छ। धन्यवाद भन्छु, thank you so much. जति पनि बुझ्नुभयो बुझ्नुहोला। यो हर जडीबुटीको दबाई छ हाम्रो देशमा र जडीबुटीहरू युज गर्नुहोला भन्न चाहन्छु। र धन्यवाद सबैजनालाई। जय नेपाल, नेपालको जय होस्। र देश विदेशमा हुनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै तपाईँहरूको आशीर्वाद, तपाईँहरूले मलाई पनि आशीर्वाद दिनुहोस्। तपाईँहरूले मेरो भिडियोहरू पनि हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मेरो लागि राम्रो हुनेछ। Thank you, धन्यवाद, नमस्ते।